मेरो चाहिँ डम्बर बहादुर राई हो।
डम्बर बहादुर राई। योभन्दा अगाडि पनि बोलेको थियौँ हामी, होइन?
होला बोलेको उहाँ पर चाबचा बोइरीमा होला नि।
के छ यो अहिले स्थिति? टुचनको स्थिति के छ?
ठिकै छ, अलिकति पाइपको समस्या भएर चाहिँ अलिक काम ढिलो भइरहेछ।
भनेपछि भनेको ठाउँमा पाइप नआइपुगेपछि
भएन, अस्ति माथिबाट 16-17 पिस ल्यायौँ, अनि आज यताबाट 14 पिस ल्यायौँ होला। अनि अलिक पाइप पुगेन र अलिक टाइम लाग्यो यहाँनिर।
लगभग यो टुचन कति मिटर होला?
टुचन त त्यस्तै 150 मिटर जति होला हौ।
150 मिटर।
हजुर त्यस्तै होला। परसम्म त अलिक धेरै छ कि, तर यहाँ पाइप लाग्ने ठाउँ चाहिँ।
पाइप लाग्ने ठाउँ चाहिँ 150 मिटर।
हजुर
यस्तो टुचन चाहिँ कतिवटा लगाइसक्नुभयो? लामो कति, छोटो कति, करिब करिब
लामो त त्यही 5-7वटा लाग्यो होला, छोटो त बिर्सी पो सक्यो अब त।
कति हो कति होइन, अथा
हजुर धेरै अनि त्यत्रो त अलिक पुगेको छैन होला।
अनगिन्ती।
लामो त त्यही 6-7वटा क्रस भइसक्यो होला।
तपाईँहरू एकै घरका पनि दाजुभाइ हुनुहुन्छ अरे नि?
हजुर हामी 4जना छौँ।
कतिजना हुनुहुन्छ? चारजना।
हजुर
चारैजना यतै बसेर काम गर्दै हुनुहुन्छ।
हजुर
अनि घरमा बाबुआमाले यसो पिर गर्नुहुन्न?
गर्नुहुन्छ, भिरपाखामा अब काम गऱ्यो भए लड्यो लड्ला त्यस्तो अब सम्झाउनु चाहिँ हुन्छ घरिघरि जाँदाखेरि। अनि अरू त के अब काम गरिरहेको ठाउँमा अप्ठ्यारो होला, अब साह्रो गाह्रो पर्ला लड्ला भिरमा, अब जोगेर काम गर्नु भन्नु चाहिँ त्यति नै हो, अरू त खासै गर्नु।
आफूलाई पनि कहिलेकाहीँ डर लागेको जस्तो लाग्छ लाग्दैन? अनुभव हुन्छ हुँदैन?
डर त अब त्यस्तो डर मान्ने खाले त खासै छैन। त्यही मलाई सबभन्दा डर लाग्ने भनेको टुचन तान्दाखेरि। टुचन तान्ने अब त्यो मेसिन अलिक पुरानो हुँदै गएको छ कि, त्यो चुट्टियो भने चाहिँ अब मान्छेहरूलाई पनि अब समस्या पर्छ नि त, अब मान्छे चुडाइदिन्छ, त्यति पनि डर हो। यसो पाइपहरू तान्नु ढेकाल्नु त अब त गरिरहेको सजिलै हुन्छ,
भनेपछि यसलाई तपाईँहरूले कुनै अप्ठ्यारो मान्नु भएको छैन।
अप्ठ्यारो त मानिँदैन। अब दुःख त ओभरै हुन्छ होइन, त्यही पनि अब बानी हुँदै गयो नि त। त्यो
जति दुःख भए पनि देश र जनताको लागि होइन काम गर्नु पाउँदा खुसी हुनुहुन्छ।
हजुर हजुर खुसी नै हो काम गर्नु पाउँदा त।
यहाँहरूको अनुभव र एक्सपिरियन्सले गर्दाखेरि अहिले यहाँहरूले सहज रूपमा काम गर्न सकिरहनु भएको यहाँको आफ्नो व्यक्तिगत या सामूहिक भनाइ।
हजुर हजुर मेन त अब काम गरिरहेको त्यो बानी भइसकेपछि साह्रो पर्दैन रहेछ क्या, सजिलै हुँदो रहेछ। अब हिन्डुल त ज्यादा छ, बोक्नुपर्ने भारीहरू त धेरै हुन्छ कि, त्यही पनि अब यति हो यसरी गरिन्छ भन्दै त्यत्तिकै त्यो समस्या चाहिँ टरिहाल्छ क्या।
भनेपछि यहाँदेखि चाहिँ आफू बस्ने ठाउँ चाहिँ कति टाढा छ?
यहाँदेखि चाहिँ 10 मिनट लाग्ला।
10 मिनट।
हजुर 10 मिनट त्यस्तै। अब अरू दाइहरू त हिँड्नु सक्ने त 5 मिनट पनि लाग्दैन, सुइँ सुइँ हिँडिहाल्नु दाइहरू, यता मासतिरको दाइहरू त। हामी चाहिँ अब अलि सुइँ सुइँ हिँड्नु सकिँदैन।
कतिजना हुनुहुन्छ जम्मा?
हामी अहिले 14जना।
14जना।
हजुर
14जनामा 14जना यतै जङ्गलको बास हुन्छ?
हजुर एक दुईजना कहिलेकाहीँ घर गइन्छ फेरि आइन्छ, यस्तै हुन्छ।
भनेपछि हर्कसाम्पाङ मेयर साहबसँग जोडिएर यो अभियान चलाइराख्दा चाहिँ गरिराख्दा काम गरिराख्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब खुसी पनि लाग्छ, अब चर्चित मेयर होइन, उसको हाम्रो मेयर साहबको अब के भन्नु, अब भिजन पनि एउटा चाहिँ मेयर साहबको के भन्छ भन्दा त्यस्तो अलिक आउँदैन।
भिजन?
मेयर साहबको काम गर्दैछु भन्दा पनि अलिक गर्व चाहिँ लाग्छ क्या। अब चलेको मान्छेको काम गर्नु पाइरहेको त अलिक त्यसमा अलिकति खुसी लाग्छ।
अलिकति स्थापित भइसकेको मान्छे उहाँको साथमा काम गर्दाखेरि हजुरलाई अलिक धेरै खुसीको अनुभूति गरिरहनु भएको छ।
त्यो चाहिँ अलिक खुसी लाग्छ। अनि यो पानीहरू अहिले यो जोड्नुभन्दा फेरि पानी झर्दाखेरि खुसी हुन्छ हामी चाहिँ।
ओहो हो।
हामीले काम गरेको होइन, अब आउँदै रहेछ है, आएन भने त जति नै काम गरे पनि त्यसको मतलब भएन नि त। जहाँ पानी झर्छ अनि हामी चाहिँ रमाउँछौँ क्या त्यसपछि चाहिँ, ए आउँदै रहेछ, मिहिनेत गरेको चाहिँ खेर गएको रहेनछ भन्ने महसुस त्यतिखेर हुन्छ।
खेर गएको रहेनछ।
अहिले यो पछिल्लो खेपमा हजुरहरूले जति डेरा सर्दै आइरहनु भएको छ त्यति नै वासआउट गर्दै आइरहनु भएको छ र एउटा सफल पनि भइरहनु भएको छ।
हजुर हामीले चाहिँ यसपालि झन् नजिक नजिक वासआउट गर्दै आएको थियौँ।
हजुर।
अब पहिला त अलिकति अनुभव थिएन र टाढा टाढो गर्नुभयो अनि धेरै ठाउँ पड्कियो क्या त्यो एयरलक भएर।
अह हजुर।
यसपालि चाहिँ हामीले चाहिँ जे होस् 2 किलोमिटर 3 किलोमिटर, कुनै ठाउँ चाहिँ 5 किलो 6 किलोमिटर गऱ्यो होला, नत्र चाहिँ नजिक नजिकै फोहोरहरू पनि सबै छिटै झर्ने त्यो पाइपभित्र भएको, अनि एयरलक पनि नजिक नजिक झारेपछि कम हुँदो रहेछ क्या। त्यो अनुभव भएर चाहिँ नि हामी चाहिँ अनि अब यो टुचनलाई आइसकेपछि हामी फेरि एकपल्ट यहाँको फोहोर फालिदिन्छौँ होला।
अह हजुर हजुर।
टुचन सबै अरूतिर पड्क्यो भने त मिसिन सिसिन बोकेर आइनु सकिन्छ, यो टुचनको बिचतिर पड्क्यो भने समस्या हुन्छ।
हजुर।
टुचन पाइपै झार्नुपर्छ, टुचनै झार्नुपर्छ। अनि यस टुचन चाहिँ नपड्कोस् भनेर हामी टुचनमा चाहिँ सफा गरिहाल्छौँ क्या अगाडि नै।
ए
भनेपछि यो तारे भिरसम्म आइपुग्दाखेरि दोस्रो कोकाको पाइप कतिचोटि चाहिँ परीक्षण गरिसक्नुभयो?
यो त कति भन्नु, जस हामीले जति क्याम्प सर्यौँ त्यति मलाई क्याम्प सरेको नि गनेको छुइनँ, त्यही 9-10 ठाउँ गरियो होला।
अहिले तपाईँ क्याम्प भनेको 11औँ क्याम्पदेखि 12औँ क्याम्पमा आउँदै हुनुहुन्छ हजुरहरू?
बा त्यस्तै भयो, क्याम्पै पछि चेक हो हामीले चाहिँ।
ए
भनेपछि 12औँ क्याम्पसम्म आइपुग्दाखेरि त्यहाँ टेस्ट गर्नुभयो। अब 13औँ क्याम्प सर्दै हुन्छ यता अगाडि होइन?
हजुर हजुर। अब यो टुचन सकेर हामी पल्लो पाटामा चेक गर्छौँ।
पल्लो पाटोमा चेक गर्नुहुन्छ। अब यहाँदेखि धरानसम्म पुग्दा चाहिँ कति ठाउँ चेक गर्नु पर्ला?
अब त्यो भन्नु सकिँदैन यति ठाउँ चाहिँ भनेर। अब
जहाँ आवश्यक पर्छ ती तपाईँहरूले गर्नुहुन्छ होइन?
हजुर त्यही हो। हजुर। अब त्यस्तै समथर ठाउँमा चाहिँ हामीले अलिक लङै राखेर चेक गरेको। अनि यस्तो डाँडा खोल्सा भएकोमा अब अप्ठ्यारो ठाउँमा अब श्रमदाताहरूले पाइप तान्नुभएको ठाउँमा भित्रभित्र त्यो ढुङ्गाहरू हामीले त चेक गर्दै नै हल्लाउँदै नै जोड्न जोड्छौँ, कुनै ढुङ्गाहरू थाहा हुँदैन क्या, हल्लिँदैन रहेछ। अस्ति यहाँनिर पानी चेक गर्दाखेरि त्यो श्रमदाताहरूले डन्ठी बाँधेर तान्नुभएको रहेछ, त्यो चाहिँ चुटेर भित्र छिरेको रहेछ क्या।
हजुर हजुर हजुर।
यत्रो यत्रो डन्ठी यति लामो निकाल्यो पानीले।
पानीले।
अनि त्यसको लागि चाहिँ अब ठाउँ हेरेर पनि गरिन्छ। कटरी पाखा अनि यो एरिया चाहिँ अलिक नजिक नजिकै गर्छु होला, त्यसपछि त अलिक लङै हान्छु मलाई।
अस्ति तपाईँले एउटा कुरा गर्नुभएको थियो कि जसरी हामी खोला नाला भिर पाखा जति पनि काम गर्छौँ होइन, हामी ठग्दैनौँ।
हजुर हजुर।
जब चाहिँ हर्क साम्पाङको अनुहार चाहिँ सम्झिन्छौँ तर ठग्नु मन लाग्दैन भन्ने कुरा पनि गर्नुभएको थियो नि।
ठग्नु त के, अब हाम्रो भाइले अघि पनि भन्यो नि, अब दिउँसो अब काम गरेन भने अल्छी पनि लाग्छ नि त, गरिरहौँ। अब हामीलाई जति सक्दो छिटो लग्यो भने त अलिकति राम्रो ठाउँ पुगिन्छ नि त। अब यो भनेको त अलिकति नराम्रो ठाउँ, यस्तो ठाउँलाई चाहिँ हामीले झन् छिटो मिहिनेत गर्छौँ क्या। अनि ठग्नु त के, बिचरा हाम्रो मेयर साहबले हेर्दा पनि अब होइन कस्तो, अब उसलाई ठग्नु भनेको त अलिकति देशलाई ठग्नु जस्तो पनि हो नि त। त्यस्तो मिहिनेत गर्नु भइरहेको छ, सबैले सपोर्ट गरौँ भन्ने चाहिँ हाम्रो पनि हो। अनि ठग्ने त हाम्रो छैन, हाम्रो ग्रुपमा ठग्ने भनेको त्यही हाम्रो दाइ, हामी चाहिँ डेडी भन्छौँ, खाना पकाउने ऊ भनेको खाना पकाउने बस्ने, ठग्ने भनेको उसलाई नै हो। त्यति नत्र हामी त यहाँ त अप एन्ड डाउन गरिराख्ने, ठगिँदैन। कामभन्दा पनि धेरै यहाँ हिँडाइ पनि हुन्छ क्या हाम्रो चाहिँ।
भनेपछि तपाईँ जस्तो युवाले होइन मेयर हर्क साम्पाङको भिजन चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर।
मेयर हर्क साम्पाङको काम गराइलाई, मेयर हर्क साम्पाङको भिजनलाई कसरी हेर्नु भएको छ?
त्यस्तो त कसरी मलाई चाहिँ अब राम्रो लाग्छ होइन, म त धरान पनि पर्दैन मेरो, हाम्रो बडा क्षेत्र पर्छ। अनि अर्को हाम्रो मेयर धरानको मेयर जस्तो पनि हाम्रो गाउँमा अब हाम्रो पनि ठाउँको मेयर भइदिएको भए जस्तो लाग्छ क्या त्यो मेयर साहबलाई हेर्दा। अनि खुसी लाग्छ म त मेयर साहबलाई त, जसो भने सबैले सपोर्ट गरिदिनु, माया गरिदिनु भन्छु क्या मेयर साहबलाई चाहिँ। त्यस्तो मान्छे त पाइँदैन पनि नि त।
हो हो।
हामी हाम्रो भाइले अघि मेयर साहबसँग खट्नु सकिँदैन भन्नुभयो नि, हामी भागेको। उहाँ पहिला बेसर फ्याक्ट्रीमा हामीले जाली लाउने बर्खामा हामीले जाली लगाएको थियौँ क्या, त्यो सर्दु यता बेसर फ्याक्ट्रीमा चाहिँ 12 बजेको घाम थियो। अनि कोही मान्छेहरू त्यहाँनिर फड्कोले पनि लड्न आँटिसकेको थियौँ क्या हामी। मेयर साहब अब गीत पनि गाइराख्नुहुन्छ, माइकमा बोली पनि राख्नुहुन्छ, काम पनि गरिराख्नुहुन्छ, हामी चाहिँ सकिएन क्या। अनि त्यही भएर भाइले सकिँदैन मेयर साहबसँग अघि भन्नु नि, खटाइ चाहिँ डेन्जर हो।
मेयर साहबको?
हाम्रोभन्दा खतरा डेन्जर हो खटाइको। अब हामी त अलिकति गल्यौँ भने अब यहाँ काम गर्दै गर्दा अब थचक्क बसेर फेरि उठेर गर्छौँ नि त। मेयर साहब त त्यो बस्ने पनि गर्नुहुन्न, अब स्ट्यान्ड बाई उठेको उठेकै काम गरेको गरेकै। अब त्यो ह्यान्डलिङ गर्नु पऱ्यो नि त, काम गर्ने श्रम आउनेहरूलाई त ल आएको छ, अब आएको बेलामै अलिकति बल गरौँ है, मिहिनेत गरौँ है भनेर लागि पर्नुहुन्छ। हामी चाहिँ अब एकछिन बसौँ है भन्नेतिर पनि ध्यान जान्छ क्या काम गर्दाखेरि चाहिँ। डेली अब खटिराख्नु सकिँदैन। यहाँ हामी पनि खटी त राखेको हुन्छौँ, तर बिचबिचमा अब बसिन्छ पनि, गल्दाखेरि
हो हो।
थकाइ मारिन्छ 5-10 मिनटको।
थकाइ मारिन्छ। अब यो हामीले पाइप ल्याउँदा पनि हामीले दुई ठाउँ बिसाएर ल्यायौँ, अब सरासरी ल्याउनु सकिँदैन। अनि
तपाईँले भन्नुभयो नि मेयर साहब चाहिँ थाक्नुहुन्न गल्नुहुन्न, के शक्ति के शक्ति होला त मेयर हर्कसाम्पाङसँग?
त्यो चाहिँ 100% हो। मैले पनि त्यो चाहिँ खोइ के शक्ति हो। अब एक त म देश बनाउँछु, मैले अब ठगेँ, मै अब बसेँ भने त आउने मान्छेहरू अरू श्रमदाताहरू पनि बस्छन्, मै बसिनँ भने त उनीहरू पनि कर्तव्यले गर्नै पर्ने सोच होला उसको मेयर साहबको, त्यही भएर बस्नु पनि हुन्न कि। डह्रो पनि डह्रो चाहिँ डह्रो हुनुहुँदो रहेछ। मैले साबुन फ्याक्ट्रीमै थाहा पाएको, घाम पनि भन्नुहुन्न होइन, पानी पनि भन्नुहुन्न।
भएन।
त्यहाँ पनि त्यस्तो। उहाँ एकपल्ट हामीले श्रम संस्कृति पार्कमाथि जाली लाउनुलाई बाढी आइरहेको थियो, सबभन्दा बाढीमा छिरेर ढुङ्गा निकाल्ने नै मेयर साहब हो। अरू त त्यो बाहिर बाहिर अब ढुङ्गा पासिङ गर्दै जाली लाग्यो हामीले चाहिँ आइराख्दा। अनि अलिकति माया र जोस चाहिँ रहेछ हाम्रो मेयर साहबसँग क्या। अब यो कामको देशको अब आफ्नो दारी होइन, अब नठग्ने, भ्रष्टाचार नगर्ने, अब को चाहिँ अशक्त छ उसलाई चाहिँ हेल्प गर्ने खाले, कुन ठाउँ चाहिँ अब बनाउनु पर्छ, यो ठाउँमा बनाउनु, यो ठाउँलाई चाहिँ अलिकति बनाउनु पर्ने रहेछ भनेर लागि पर्ने, नजर लगाइहाल्ने चाहिँ हाम्रो अहिलेको मेयर साहब जस्तो लाग्छ।